कर्णाली सलसल गरी बग्छ।
टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बडी मल्लिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school.
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school. नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौं। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
Good morning, good morning, good morning class 8। म नेत्र सर आइसकेको छु, फेरि भयो आज भेट। र आज पनि हामी कक्षा 8 को गणितको बारेमा कुरा गर्नेछौँ। हामीले समकोणी त्रिभुजको बारेमा चर्चा परिचर्चा छलफल गरिरहेका छौँ भन्नुपर्छ। र कक्षा 8 को हामी आज समकोणी त्रिभुजको बारेमा कुरा गर्दै जाँदा विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो सुनिरहेको एफएम स्टेसन हो 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाज हो। र पश्चिम आवाजमा तरङ्गित भइरहेको आवाज चाहिँ नेत्र सरको हो। र तपाईँले पश्चिम आवाजको अफिसियल फेसबुक पेजबाट पनि तपाईँले सुन्दै हेर्दै हुनुहुन्छ। त्यसै गरी अलिपछि तपाईँ अपलोड गरेको भिडियो हेर्न सक्नुहुन्छ। युट्युब च्यानल पश्चिम आवाज, पश्चिम आवाज युट्युब च्यानलबाट तपाईँ हेर्न सक्नुहुनेछ भन्ने मैले तपाईँलाई जानकारी पनि दिएँ। यो हल्का जानकारीपछि हिजो हामीले के के गर्यौँ भन्ने कुराको बारेमा छलफल गरौँ। यसअघि हामी समकोणी त्रिभुजका फर्मुलाहरू लेख्यौँ। समकोणी त्रिभुज भन्ने बित्तिकै एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ। समकोणी त्रिभुज जब एउटा कोण 90 डिग्री हुन्छ, त्यसका बाँकी रहेका तीनवटा भुजाहरूको सम्बन्ध चाहिँ P square plus B square equal to H square हुन्छ, अथवा दुई भुजाको स्क्वायरको, दुई भुजाहरूको वर्गको योगफल बराबर अर्को भुजाको वर्ग हुन्छ। दुई भुजाको वर्गको योगफलसँग अर्को एउटा भुजा बराबर हुन्छ भन्ने कुरा, अर्को भुजाको वर्ग के हुन्छ, बराबर हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। समकोणी त्रिभुजमा पाइथागोरस साध्य भनिन्छ, जसलाई पाइथागोरस साध्यमा हामीले P square plus B square equal to H square हुन्छ। जब यो गुण सेटिस्फाई हुन्छ, जब यो गुण देखा पर्छ त्यो त्रिभुजमा, तब के हुन्छ, त्यो त्रिभुज समकोणी हो भनेर पनि हामी भन्न सक्छौँ। र यसै गरी हामीले पीको पनि फर्मुला लेखेका थियौँ, एचको पनि, बीको पनि, हाइपोटेनस, पर्पेन्डिकुलर, बेस तिनटै कुरा निकाल्ने फर्मुला पढेका थियौँ। आधार, लम्ब, कर्ण निकाल्ने फर्मुलाहरू हामीले यसअघि नै पढिसकेका छौँ। जस्तो कर्ण एच बराबर के हुन्छ त, स्क्वायर रुटभित्र P square plus B square हुन्छ। त्यसै गरी लम्ब पी बराबर के हुन्छ त, अन्डर रुट स्क्वायर रुटभित्र H square minus B square। आधार बी बराबर के हुन्छ, एच स्क्वायर अनि स्क्वायर रुटभित्र H square minus P square हुन्छ। यी हिजो अघि नै, यस अघि नै, आजभन्दा अघिल्लो क्लासमा अथवा हिजो कक्षामा हामीले छलफल गरेका, त्योभन्दा अघिल्लो दिनमा छलफल गरेका कुराहरू गइरहेका छौँ। र आज हामी यसको बचेका दुईटा तिनवटा क्वेसनहरूको बारेमा आज हामी छलफल गर्ने प्रयासमा छौँ। र आज हामीले गर्ने क्वेसनहरू 5, 6 र 7 नम्बरमा छ। 5, 6 र 7 नम्बरमा छ। र 5, 6, 7 को बारेमा हामीले कुरा गर्नको लागि थोरै थोरै हामीले यस अघिका थ्योरमहरूका बारेमा पनि पढ्छौँ अनि त्यो बारेमा पनि जानकारी दिन्छौँ। लम्ब भन्ने बित्तिकै 90 डिग्रीका कोणहरूको कुरा गर्छौँ। र यो चाहिँ कक्षा 8 को क्वेसन नम्बर 5, एक्सर्साइज 6.1, एक्सर्साइज 6.1 को हामी क्वेसन गर्दैछौँ। पेज नम्बर 53, पेज नम्बर 53 को कुरा गर्दैछौँ यो समयमा। पेज नम्बर 53, क्वेसन नम्बर 5, एउटा लेख्नुहोस् ल क्वेसन, एउटा समबाहु त्रिभुजको प्रत्येक भुजाको लम्बाइ 6 सिएम छ भने, एउटा समबाहु त्रिभुजको प्रत्येक भुजाको लम्बाइ 6 सिएम छ भने त्रिभुजको शीर्ष कोणहरूका आधारमा खिचिएको लम्बको लम्बाइ कति होला? एउटा समबाहु त्रिभुजको प्रत्येक भुजाको लम्बाइ 6 सिएम छ भने उक्त त्रिभुजको शीर्ष कोणका आधारमा खिचिएको लम्बको लम्बाइ कति होला? अब हामीले यो क्वेसनको सोलुसनतिर जाउँ विद्यार्थी भाइ बहिनीहरू। हामी 5 नम्बर तपाईँसँग बुकमा हेर्दै हुनुहुन्छ पेज नम्बर 53 मा भनेपछि यहाँ एउटा समबाहु त्रिभुज इक्विलेटरल ट्रायङ्गल दिएको छ, जसका सबै भुजा बराबर दिएको छ र एउटा शीर्ष बिन्दु भनेको माथिको एउटा कुनाबाट सिधा एउटा लाइन तानिएको छ। कसरी आउँछ त? जब शीर्ष बिन्दुबाट एउटा रेखा कसरी खिचिएको छ, लम्ब हुने गरी खिचिएको छ भने छ, लम्बले के गर्छ? लम्बार्धक बन्छ, लम्बले आधा गर्छ। कसलाई? आधालाई। हामीलाई थाहा छ समबाहु त्रिभुजको शीर्ष बिन्दुबाट खिचिएको हामीले लेख्नु पर्यो। हामीलाई थाहा छ, लेखौँ है, हामीले यसको आन्सर लेख्दैछौँ, सोल्युसन here. हामीलाई थाहा छ समबाहु त्रिभुजको, म पनि लेख्दैछु है ताकि तपाईँको स्पिड र मेरो स्पिड मिलेन भने फेरि हुँदैन नि त, मैले फटाफट बोल्यो भने तपाईँले टिप्न सक्नुहुन्न, त्यसैले म पनि लेख्दैछु है। समबाहु त्रिभुजको शीर्ष बिन्दुबाट, माथिबाट के शीर्ष बिन्दुबाट अथवा शीर्ष कोण, शीर्ष बिन्दुबाट आधारमा खिचिएको रेखा लम्ब हुन्छ। के हुन्छ? लम्ब हुन्छ, मतलब 90 डिग्रीको कोण बनाउँछ। जब 90 डिग्रीको कोण बन्छ भने एउटा त्रिभुज हामीले समबाहु त्रिभुजलाई दुईटा टुक्रा गरायौँ, एउटा समबाहु त्रिभुजलाई दुईटा समकोणी त्रिभुजमा डिभाइड गर्यौँ। फेरि हेरौँ है, एउटा समबाहु त्रिभुजलाई हामीले दुईटा के गरायौँ? समकोणी त्रिभुजमा डिभाइड गर्यौँ, किनकि बिचबाट आएको ठाडो लाइन छ, त्यो लाइनले के गर्यो? त्यसलाई 90 डिग्रीको कोणमा डिभाइड गर्यो, आधारसँग 90 डिग्रीको कोण बनायो, मतलब दुईटा समकोणी त्रिभुज भयो। अब दुईटा समकोणी त्रिभुज हुने बित्तिकै त के भयो? आधारमा हाम्रो 6 सिएम दिएको छ, प्रत्येक भुजा 6 6 सिएमको भनेको छ नि त, आधार पनि 6 सिएमको, 6 सिएमको आधा कति हुन्छ? 3 सिएम भयो। 6 सिएमको आधा कति भयो त? 3 सिएम। अब हामीले उचाइ निकाल्नु छ भने अब यहाँ समकोणी त्रिभुज बन्यो, समकोणी त्रिभुज बन्यो भनेपछि एउटा 6 सिएम चाहिँ के भयो? एच हो, हाइपोटेनस कर्ण बन्यो। त्यसपछि अहिले 6 सिएमलाई यहाँ जुन आधा गरेछौँ हामी के गरौँ? कर्ण एच बराबर 6 सिएम लेख्यौँ। अब आधार बी बराबर, आधार बी कुनको आधार? समकोणी त्रिभुजको है। समकोणी त्रिभुज बनाइसकेपछि समकोणी के अरे कर्ण एच बराबर 6 सिएम, आधार बी बराबर हामी के गरौँ? 6 बाई 2 भनेको 3 सिएम लेखौँ। भयो। फेरि हेरौँ है, मैले के लेखेँ भनेपछि हामीले एउटा सिएम छ नि जो 6 सिएम, त्यसलाई त हामीले याच मान्नु पर्यो, 90 डिग्रीको कोण बन्यो नि त बिचमा, 90 को अगाडिको भयो कर्ण भयो। त्यसपछि त्यो 6 सिएमलाई तलतिर आधारमा 6 सिएम लेखाएको छ नि, त्यसलाई आधा आधा बन्ने भयो, 3 3 सिएममा भाग हुने भयो। त्यसले हामीलाई चाहिएको त एउटा समकोण त्रिभुज 3 सिएम चाहिएको, आधाको लम्बाइ चाहिएको, त्यसले आधार बी बराबर 6 बाई 2 गराउँदा 3 सिएम भयो। अब हामीले पी निकाल्नु छ, पी बराबर लेखौँ, पी इक्वल्स टु, अब समकोणी त्रिभुजमा के लेखौँ त? पर्पेन्डिकुलर लम्ब पी बराबर अन्डर रुटभित्र H square minus B square, H square minus B square. अब एच भनेको कति? 6 को स्क्वायर 36, 3 को स्क्वायर 9, 6 को वर्ग गर्नु पर्यो, 6 को वर्ग 6 छका 36, 3 को वर्ग 3 तिया 9, 36बाट 9 घटाउनु पर्यो, कति हुन्छ? ल हेरौँ त कति आयो, हेर्नुहोस् है। 36बाट 9 घट्न आउँछ, 36बाट 9 घटाउनुहोस् अनि कति आउँछ त्यो नै के भयो त? एन्सर भइहाल्यो। भेरी सिम्पल, केही गाह्रै छैन। यो हामीले गरी एउटा त्रिभुज समबाहु त्रिभुज दिएको थियो, एउटा समबाहु त्रिभुज दिएको थियो, त्यसको हामीले एन्सर निकाल्यौँ। हामीले समबाहु त्रिभुजको आन्सर दिएका थियौँ, त्यहाँबाट हामीले यसको के गर्यौँ? एन्सर निकाल्यौँ, एन्सर निकाल्यौँ है। त्यसै गरी हामीले क्वेसन नम्बर 6 मा क्वेसन नम्बर 6 मा जानुपर्ने छ। क्वेसन नम्बर 6 मा एउटा काइट जस्तो चित्र दिएको छ, लम्ब दिएको छ। यहाँदेखि पनि हामीले बिचमा जुन केही नाम दिएको छैन, एबिसिडी दिएको छ, बिचमा केही नाम दिएको छैन, त्यसलाई के गरौँ? ई मानिदिउँ है। बिचमा केही नाम दिएको छैन, त्यसलाई ई मानिदिउँ है। त्यसलाई के मानिदिउँ? ई मानिदिउँ। ई मान्नुभयो, चित्र बनाउनुहोस् है। यहाँ दिएको छ, दिएको चित्रमा एबिसिडी एउटा चङ्गा हो जसमा एसी को मान कति होला भनेछ। एसीलाई हामीले दुईटा टुक्रा गराउनु पर्ने छ, एउटा एई एउटा इसी। एसी को मान निकाल्नलाई एई र इसी गर्छौँ, एई र इसी को मानलाई जोड दिन्छौँ है। अहिले हामी कक्षा 8 को सोल्युसन गर्दैछौँ, कक्षा 8 को पेज नम्बर 53 को हिसाब गर्दैछौँ है। ल त्यसै गरी अघि हामीले तपाईले अघिको क्वेसन त निकाल्नु भयो होला एन्सर हैन? अघिको क्वेसनको एन्सर निकाल्नु भयो कि भएन? ल अघिको अन्डर रुटमा गर्नुहोस्, कति आउँछ? 27 आयो। 27लाई अब के गर्नु? 3 रुट हामीले फ्याक्टराइज गरौँ। 27 आएपछि 3 9 27, 3 3 9 भने 3 इन्टु 3 इन्टु 3 इन्टु गर्नुहोस्, 3 बाहिर निकाल्नुहोस् है। एउटा 3 बाहिर निक्लिन्छ, तिनवटा 3 मध्ये एउटा जोडाबाट एउटा बाहिर आयो, एउटा भित्र रह्यो, 3 रुट 3 भयो, आन्सर भइहाल्यो। ओके, हामीले अब चाहिँ क्वेसन नम्बर 6 को क्वेसनमा गर्दैछौँ। 6 को क्वेसन चित्र बनाइसक्नुभयो। 6 नम्बर क्वेसन, 6 नम्बरको क्वेसन बनाउनु भयो चित्र, 6 नम्बरको क्वेसनको चित्र बनाउनु भयो पक्कै पनि। त मलाई विश्वास छ तपाईँले 6 नम्बर क्वेसनको चित्र बनाइसक्नुभयो। 6 नम्बर क्वेसनको हामी बारेमा छलफल गर्दैछौँ। पहिला हेर्नुहोस्, त्रिभुज एबिईमा हेर्नुहोस्, ई बिचैमा लेख्नुहोस् भनेको छु है मैले। एबिईमा हेर्नुहोस्, ई मैले बिचैमा लेख्नु भनेको छु है तपाईँलाई, ई मैले बिचैमा लेख्नु भनेको छु तपाईँलाई मैले। ई लेख्दै हुनुहुन्छ नि है, ई बिचैमा लेख्नुहोस्। त्यसपछि एबिई ए ट्रायङ्गल समकोणी त्रिभुज लेख्नुहोस्, समकोणी त्रिभुज एबिईमा भन्नुहोस्, एबिईमा समकोणी त्रिभुज एबिईमा लेख्नुहोस् है। समकोणी त्रिभुज एबिईमा, समकोणी त्रिभुज एबिईमा, समकोणी त्रिभुज एबिईमा, समकोणी त्रिभुज एबिईमा। अहिलेको क्वेसन त बुझिहाल्नु भएको छ नि। हामीले के गरेको थियौँ अघि? 6 को स्क्वायर माइनस 3 को स्क्वायर गऱ्यौँ, अनि 36 भयो, अनि 3 3 9 भयो। 36बाट 9 गर्दा कति भयो त? 27 भयो। 27 भयो। 27लाई के गर्नु? रुटभित्र रुट खण्डीकरण गर्नु भनेको थिएँ मैले। 3 9 27, 3 3 9, अनि रुटभित्र लेख्ने के? 3 इन्टु 3 इन्टु 3, दुईवटा 3को जोडाबाट एउटा 3 बाहिर आउँछ, एउटा 3 भित्र रहन्छ, 3 रुट 3 भनेर मैले भनिसकेको छु। 3 cm भने 3 रुट 3 cm भनेर। अहिले हामी चाहिँ अर्कोमा गइसकेका छौँ, 6 नम्बरमा पुगिसकेका छौँ है। 6 नम्बर क्वेसनको सोल्युसनमा पुगिसकेका छौँ नि। 6 नम्बर क्वेसनको सोल्युसनमा हामीले 6 नम्बरलाई हामीले के गर्यो? बिचैमा के लेख्ने? पहिला बिचैमा के लेख्ने? बिचमा हामीले ई लेख्ने। के लेख्ने? ई। एबिसिडी बाहिर छ, बिचमा जुन इन्टरसेक्टिङ भएको छ नि, चङ्गाको त्यो बिचमा काटिएको भाग छ नि, दुईटा विकर्णहरू काटिएको भाग, त्यहाँनिरको नाम ई लेख्ने। अनि बल्ल मैले भनेको क्वेसन तपाईँ बुझ्न सक्नुहुन्छ है। अनि मैले एन्सर यसको बारेमा भन्दैछु तपाईँलाई। दुईटा टुक्रा बनाउने हो भने हामीले के गर्ने? हामीलाई निकाल्नु पर्ने चाहिँ एसी हो। हामीले निकाल्नु पर्ने के हो? एसी हो। हामीले निकाल्नु पर्ने एसी हो है। ख्याल गर्नु होला, हामीले निकाल्नु पर्ने एसी हो। तर हामीले एसीलाई कसरी निकाल्दैछौँ? दुईटा टुक्रामा, एउटा एई अर्को इसी। ए के रे? एउटा एई अर्को इसी। त्यहाँ चित्रमा हेर्नुहोस् त, एई र एसी गरेर हिसाब गर्दैछौँ है। यो बारेमा पहिला बुझ्नुहोस्, एई र इसी। अब एई निकाल्नु छ भने हामीले कुन त्रिभुज लिनु पर्यो? एई निकाल्नु छ भने हामीले के गरौँ? यो 90 डिग्री यता पनि चारैतिर सबै 90 90 हुन्छ है। फेरि दुई यतातिर दायाँतिर 90 डिग्री छ, बायाँतिर पनि होइन भन्ने होइन, सबैतिर 90 90 90 सबै 90 डिग्रीका कोण हुन्छन् नि, सबै समकोणी हुन्, चारवटै समकोणी त्रिभुज बन्या हुन् है। अब हामीले यसको बारेमा कुरा गर्दा एई अब एई निकाल्दैछौँ। समकोणी त्रिभुज एबिईमा भनिसकेको है मैले। समकोणी त्रिभुज लेख्नुहोस्, I number भन्नुहोस्। समकोणी त्रिभुज एबिईमा, समकोणी त्रिभुज एइबीमा म पनि लेख्दैछु नि सँगसँगै, तपाईसँगै लेख्दैछु मैले भने। समकोणी त्रिभुज एईमा, एबिईमा त्यसमा के लेखौँ? एच इक्वल टु 10 cm, 90 डिग्रीको अगाडिको हो नि त एच हाइपोटेनस। अब कर्णको एच भइहाल्यो। त्यसपछि बेस बी बराबर 8 cm लेख्नुहोस्, बेस बी बराबर 8 cm। अब हामीले एई भनेको के रहेछ त? एई भनेको के निकाल्ने? पी निकाल्ने रहेछ। एई बराबर पी को फर्मुला भन्नुहोस् त। एई भनेको पी बराबर, एई बराबर पी बराबर फर्मुला के त? H square minus B square, H square minus B square, मतलब 10 को वर्ग माइनस 8 को वर्ग, 10 को वर्ग माइनस 8 को वर्ग बराबर 10 दशम 100 माइनस 64। अब कति आयो? 100बाट 64 घट्दा 36 आयो। कति आयो? 36। 36 को एन्सर लेख्न सक्नुहुन्छ? 36लाई पनि रुट खण्डीकरण गरौँ। 36लाई भनेको कसरी हुन्छ? अघि हामीले 27लाई बनाए जस्तै गराउनुहोस्। 36 भनेको 2 18 दुना 36, 2 9 18, 3 3 9, 2 इन्टु 2 इन्टु 3 इन्टु 3 भित्र लेख्नुहोस्। दुईटा दुईबाट एउटा दुई आयो, अनि दुईटा तिनबाट एउटा तिन आयो, मतलब 2 इन्टु 3 भनेको 6। डाइरेक्ट लेख्न पाइँदैन है कक्षा 8मै, त्यो पनि ख्याल गर्नुला, कसरी निकाल्ने भन्ने कुरा पनि हेर्नुला, नत्र सिधै क्यालकुलेटरमा दबाएर 36 भने 6 आएको सर भने एन्सर लेख्ने होइन। साइडमा रब पनि गर्नु होला है, रब पार्ट पनि चाहिन्छ यसको, रुट खण्डीकरण गरेको पार्ट पनि चाहिन्छ है। अब हामीले एई को मान निकाल्यौँ। के को मान निकाल्यौँ? एदेखि ईसम्मको मान निकालिसक्यौँ। अब त्यसपछि अर्को चाहियो हामीलाई, अब इसी को मान निकालौँ। इसी सम्मको लागि अब त्यसको त्रिभुजको नाम लेखौँ बिइसी, समकोणी त्रिभुज बिइसीमा लेख्नुहोस्। समकोणी त्रिभुज बिइसीमा, बिइसीमा, समकोणी त्रिभुज बिइसीमा, समकोणी त्रिभुज बिइसीमा, समकोणी त्रिभुज बिइसीमा, समकोणी त्रिभुज बिइसीमा के के लेखौँ त? एच बराबर बिइसीमा के लेखौँ? एच इक्वल टु 17, त्यसै गरी अनि बी बराबर 8, अनि इसी भनेको पी, इसी भनेको पी बराबर, अब फर्मुला लगाउनु छ, इसी भनेको पी, पी बराबर फर्मुला लगाउनु छ। पी भनेको फेरि लेखौँ है, एच भनेको 17, बी भनेको 8, इसी भनेको पी, पी बराबर फर्मुला के हुन्छ त? H square minus B square. भर्खरै लेखेका थियौँ जुन फर्मुला, एच स्क्वायर भनेको 17 को स्क्वायर माइनस 8 को स्क्वायर, 8 को स्क्वायर कति भयो? 64 भइहाल्यो। 17 को स्क्वायर भयो 289, 289, 289 भयो है। त्यसपछि दुईटालाई माइनस गर्नु पर्यो, 9बाट 4 गयो 5, अनि 8बाट 6 गयो 2, 2 को 2, 225 आयो, 225 आयो। 225लाई पनि के गर्नु पर्यो हामीले? 225 आयो है, 289 माइनस 289 माइनस 289 माइनस के भयो त? 64। अब हेरौँ, अब यतातिर हेरौँ त, 225लाई के गरौँ? 2ले ट्राई गरौँ, रुट खण्डीकरण 2मा जाउँ, 2 यो जोड सङ्ख्या होइन जाँदैन, 3ले जानलाई जोड्नुपर्छ, 5 प्लस 2 प्लस 2 भनेको 9, त्यसो भए के भयो त? 3ले जान्छ, 9लाई 3ले जाने भएकोले 225लाई पनि 3ले जान्छ, जोडेर गयो भने त्यो नम्बरलाई पनि जान्छ है। 3 7 21, 22मा 1 बच्यो 15 भयो, 5 3 5 15 भनेपछि 75 आयो, 3ले 75मा गयो, फेरि 75लाई 3ले जान्छ, 7 5 12 हुन्छ जोडेर, 3 दुना 6, 1 बच्यो, 3 पञ्चे 15 भयो, 25 भयो। फेरि हो 25 भने त के 2ले जान्न, 3ले पनि जान्न, 5ले जाने हो, 5 पञ्चे 25 भयो। अब मतलब के आयो त 225 को भित्र? 3 इन्टु 3 इन्टु 5 इन्टु 5। अब दुईटा 3बाट एउटा 3 आयो, दुईटा 5बाट एउटा 5 आयो, 3 इन्टु 5 भनेको कति भयो त? 15 भयो, 3 पञ्चे 15 भयो। अब हामीले निकाल्नु पर्ने त के हो? एसी को मान हो। एसी निकाल्नलाई हामीले दुईटा जोड्नुपर्छ भनेको थियो के? एई र इसी। अब लेख्नुहोस्, एसी को लम्बाइ बराबर, एसी को मान बराबर, एसी बराबर AE plus EC, AE plus EC, AE plus EC, AE plus EC आयो। अब कति भयो त? मतलब 6 प्लस 15, 6 प्लस 15, 15मा 5 20, 1 21, मतलब 21 सिएम भयो एसी को लम्बाइ। अब एसी को लम्बाइपछि अन्तिम प्रश्न छ, यसमा दिएको निकै भाषावाला प्रश्न दिएको छ। हामीले सरसर्ती एकचोटि 6 नम्बरको बारेमा मैले भनिदिन्छु एकचोटि फेरि। हामीलाई एसीको लम्बाइ निकाल भने चाहिँ पुरै त्यसलाई हामीले दुईटा टुक्रा गरायौँ, एउटा एई एउटा इसी। ई भन्ने मान चाहिँ मैले आफै राख्न लगाएको नाम एउटा शीर्षबिन्दुको। त्यसै गरी अब एई निकाल्नलाई, एई भन्नेलाई निकाल्नलाई एबिई भन्ने समकोणी त्रिभुज लग्यौँ, अनि इसी निकाल्नलाई बिइसी भन्ने समकोणी त्रिभुज लग्यौँ। दुवैतिर पीको मान निकाल्ने फर्मुला लगाइदिउँ, एच दिएकै छ, अनि एन्सर आयो है। अब 7 नम्बरको क्वेसन हेर्नुहोस् त, अलि भाषामा दिएको छ। यो 7 नम्बरले तपाईँलाई 9 कक्षामा सजिलो बनाउनलाई 7 नम्बर क्वेसन चाहिँ 9 कक्षाको लागि अझै इम्पोर्टेन्ट छ है। कक्षा 9मा पुगेपछि यस्ता क्वेसन भेटिन्छ भनेर एउटा झल्को देखाइदिएको हल्का। सो 7 नम्बरको लागि विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, लम्कीचुवा निवासी विद्यार्थी भाइ बहिनीहरू, तपाईँका लागि क्वेसन नम्बर 7, पेज नम्बर 53, कक्षा 8 है। तर तपाईँले सुनिरहेको एफएम स्टेसन हो सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज, र तपाईँले फेसबुकबाट पनि हेर्दै सुन्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले युट्युबमा पनि पश्चिम आवाजमा पनि तपाईँले अलि पछि अपलोड भएको भिडियो हेर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो विश्वासलाई अँगाल्दै क्वेसन नम्बर 7 मा अब तपाईँलाई साथ दिन आइसकेको छु। ल, क्वेसन यस्तो दिएको छ, साइडमा चित्र छ, किताब छ भने बुझ्नुहुन्छ, किताब छैन भने बुझ्न गाह्रो हुन्छ किनकि चित्र हो। 53 पेज नम्बरको 7 नम्बर क्वेसन, एउटा बिजुलीको खम्बाबाट तार झरेको, एउटा बिजुलीको खम्बाबाट तार झरेर एक छेउले जमिनमा खम्बाको फेददेखि 7 मिटर टाढा बिन्दु एमा छोयो। फेरि एकपटक, एउटा बिजुलीको खम्बाबाट तार झरेर एउटा छेउको जमिनमा खम्बाको फेददेखि 7 मिटर टाढा बिन्दु एमा छोयो। पूर्णविराम। फेरि अगाडि, यदि खम्बाको टुप्पाले जमिनसम्मको तारको लम्बाइ, यदि खम्बाको टुप्पादेखि जमिनसम्मको तारको लम्बाइ 25 मिटर भए, यदि खम्बाको टुप्पाले जमिनसम्मको, यदि खम्बाको टुप्पादेखि जमिनसम्मको तारको लम्बाइ 25 मिटर भए खम्बाको उचाइ कति होला? खम्बाको उचाइ निकाल्नु छ। उचाइ निक्लिने बित्तिकै फेरि अर्को क्वेसन सोधिदिएको छ। साथै अर्को छेउको खम्बादेखि, अर्को छेउले खम्बादेखि 18 मिटर पर जमिनको बिन्दु बीमा छोयो भने।
जमिनसम्मको तारको लम्बाइ 25 मिटर भए खम्बाको उचाइ कति होला भनेर सोधेको थियो। साथै अर्को छेउले जमिनदेखि 18 मिटर पर जमिनको बिन्दु बीमा छोयो भने तारको लम्बाइ कति होला भनेर सोधेको छ। अब एकतिर खम्बाको उचाइ एउटा समको यहाँ के बुझौँ भनेपछि मैले भनेको भाषा तपाईँले बुझ्ने कुरा भएन, तपाईँले चित्र हेर्नु भने चित्र बनाइदिएको छ, त्यो तपाईँले चित्र हेर्नु भने कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँसँग चित्र छ भने म चित्र भन्छु, तपाईँ बुझ्नुहोला है। अब पहिला सुरुमा म तपाईँलाई के भन्छु, एउटा ए र एउटा बी बिन्दु छ, पोलको नाम राखिदिउँ सिडी। सिडी भन्ने के हो त? खम्बा हो भनेर भनिदिउँ। अब यो अन्तिम प्रश्न हो, तर मैले कक्षा 9 मा हामी कसरी लेख्छौँ त्यही आधारमा यसको क्वेसन लेखाइदिन्छु। आन्सर गाह्रो छैन, दुईटा फर्मुला लाग्ने हो, सकिहाल्छ। पहिला हामी के गर्छौँ, समकोणी त्रिभुज एसिडीमा हेर्छौँ। पहिला कहाँ? एसिडी। सिडी भने कहाँबाट आयो सर नाम भने चाहिँ मैले आफै खम्बाको उचाइलाई सिडी मानेको है। त्यसपछि तपाईँले बिसी ए र बी भनेको के हो त? खम्बाको ए पनि एउटा बिन्दु हो, बी पनि अर्को बिन्दु हो। दायाँ र बायाँको बिन्दुमा खसेका तारहरू कहाँसम्म खसेका छन्? एउटा एसम्म खसेको छ, अर्को बीसम्म खसेको छ। एसम्म खस्दाखेरि तारको लम्बाइ दिएको छ, बीसम्म खस्दाखेरि पोलदेखि त्यो तारसम्मको दूरी दिएको छ। एले पोल निकाल भन्छ, बीले तारको लम्बाइ निकाल भन्छ। एले पोलको हाइट निकाल भन्छ, बीले चाहिँ तारको लम्बाइ निकाल भन्छ। अब हामीले यसको लेखौँ, एउटा त्रिभुज चित्र बनाउनु होला, त्यसपछि लेख्नुहोस्। मानौ सिडी एउटा खम्बा हो, मानौ सिडी एउटा खम्बा हो र ए र बी तार खसेका दुई बिन्दुहरू हुन्। म पनि लेख्दैछु है विद्यार्थी भाइ बहिनीहरू, म पनि लेख्दैछु तपाईँ सँगसँगै, ताकि मैले लेख्दाखेरि तपाईँ लेख्न सक्नुहुन्छ कि चेक त गर्नु पर्यो। मानौ सिडी एउटा खम्बा हो र ए र बी तार खसेका दुई बिन्दुहरू हुन्। भयो। अब लेखौँ तल मानहरू लेखौँ। चित्र त बनाइसक्नु होला साइडमा। अब मानहरू लेखौँ। एसी बराबर 25 मिटर, डिए बराबर 7 मिटर, बिडी बराबर 18 मिटर। निकाल्नु पर्ने के? सिडी बराबर वाट, खम्बाको उचाइ लेख्नुहोस्, खम्बाको उचाइ सिडी बराबर वाट, खम्बाको उचाइ सिडी बराबर वाट। त्यसै गरी बीसम्मको तारको लम्बाइ, बीसम्मको तारको लम्बाइ सिडी बराबर सिबी बराबर वाट, सिबी बराबर वाट। दुईटा कुरा, खम्बाको उचाइ सिडी बराबर वाट अनि अर्को बीसम्मको तारको लम्बाइ सिबी बराबर वाट, बीसम्मको तारको लम्बाइ सिबी बराबर वाट. दुईटा निकाल्नु छ, दुईचोटि समकोणी त्रिभुजको फर्मुला लगाउनु छ। Let's start, सुरु गरौँ त। लौ त लौ, सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू। पहिला लेखौँ समकोणी त्रिभुज I number भनेर, I number समकोणी त्रिभुज, समकोणी त्रिभुज एसिडीमा, समकोणी त्रिभुज एसिडीमा, समकोणी त्रिभुज एसिडीमा के के छ लेखौँ। समकोणी त्रिभुज एसिडीमा एच बराबर 25 मिटर, बी बराबर 7 मिटर, एच बराबर 25 मिटर, बी बराबर 7 मिटर। अब के लेखौँ? सिडी बराबर सिडी बराबर पी, सिडी बराबर पी बराबर फर्मुला के हो? H square minus B square, square रुटभित्र। अब के लेखौँ हामीले? के एच बराबर 25, बी बराबर 7 मिटरमा लेख्यौँ। त्यसै गरी सिडी बराबर पी हो, सिडी भनेको पी हो, अनि त्यसपछि पी बराबर के भयो त? Under root H square minus B square. H भनेको 25 को स्क्वायर माइनस बी भनेको 7 को स्क्वायर, 25 को स्क्वायर माइनस 7 को स्क्वायर। 25 को स्क्वायर अघि भर्खर आइसक्यो हो यो, 625 माइनस 7 को स्क्वायर 49। अब हामीले घटाउँदा सब्ट्र्याक्ट गर्दा के भयो त? कति आयो? 15बाट 9 घट्यो 6, 1, 11, 7 4 11, 7 अनि 5, 576, 576 आयो। 576लाई अब हामीले के गरौँ? रुट खण्डीकरण गरौँ। 576 भनेको जोड सङ्ख्या हो, यसलाई रुट खण्डीकरण गर्नुहोस्। पहिला 2ले गयो, 2ले यसरी डिभाइड गर्दै जानुहोस्, कति कति आउँछ? 2 दुना 4, 1 बच्यो, 2 8 16, फेरि 1 बच्यो, 8 दुना 16, फेरि 2 14 4, फेरि 2 7 दुना, फेरि 2। यसरी तपाईँले के गर्नुहोस्, यसको प्राइम फ्याक्टराइजेसन गर्नुहोस्, हिसाब गर्दै जानुहोस्, कति बेला आइपुग्छ 2। अब हेर्नुहोस् हामीलाई कतिवटा आयो, के के आयो त यो भित्र हामीले लेख्नु पर्यो है। अनि यहाँबाट आन्सर आउँछ। रुट खण्डीकरण गर्नुहोस्, रुट खण्डीकरण गर्नुहोस्, दुईले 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 डिभाइड गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, पर लास्टमा गएर 3ले पनि आउँछ है। त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो। 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, छवटा 2 आउने भयो, छवटा 2 आउने भयो, दुईटा 3 आउने भयो, 2 दुना यसरी मल्टिप्लाई गर्दै जानुहोस्, कतिवटा आउँछ हेर्नुहोस् है। तपाईँले प्राइम फ्याक्टराइजेसन रुट खण्डीकरण गर्नुहोस् र 576 भनेको 24 भयो, यहाँबाट कति आयो? 24 आयो। सिडीको मान कति आयो? सिडी भनेको उचाइ कति आयो त? 24 आयो, 24 मिटर। तपाईँ आफै ट्राई गर्नुहोस्, योभन्दा अगाडि धेरै पटक हामीले गरिसकेका रुट खण्डीकरण, यो पनि ट्राई गर्नुहोस् है आफैले एकचोटि, भएन भने भन्नु होला फेरि। अब सिडी पछि हामीले अर्को निकाल्नु छ, अर्को त्रिभुजमा हेरौँ, अर्को कुन त्रिभुजमा हेरौँ? अब अर्को त्रिभुजमा हामीले फेरि हेर्नुपर्ने छ, के को मान निकाल्नु छ? बिसीको मान निकाल्नु। समकोणी त्रिभुज आइआई लेख्नुहोस्, आइआईमा लेख्नुहोस् समकोणी त्रिभुज बिसिडीमा, समकोणी त्रिभुज बिसिडीमा। अब बिसिडीमा हामीले गर्नुपर्ने के छ? बेस भनेको बी भनेको 18 मिटर, त्यसपछि पी भनेको अहिले भर्खरै जुन निक्लिन्छ नि माथिबाट आएको 24, त्यही हो, 24 आएको, 24 आएको लेख्ने। त्यसपछि अब निकाल्नुपर्ने के रहेछ? एच रहेछ। के भनेको? बिसी भनेको के रहेछ त? एच रहेछ। बिसी बराबर के रहेछ? एच रहेछ। एचको फर्मुला लगाउनु, एच भनेको त प्लसमा हुन्छ, P square plus B square हुन्छ, P square plus B square हुन्छ। त्यसपछि के गरौँ? 18 को स्क्वायर प्लस अथवा 24 को स्क्वायर, पी स्क्वायर भनेको 24 भयो, 24 को स्क्वायर प्लस 18 को square, P square plus B square भनेको, पी स्क्वायर प्लस बी square भनेको 24 को स्क्वायर प्लस 18 को स्क्वायर, 24 को स्क्वायर 576 अनि 18 को स्क्वायर 324। त्यसपछि दुईटालाई जोडौँ, 6 4 10, 0 अनि 7 9, 9मा 1 जोडे 10, 0, फेरि 5 3 8 1 9, 900 भयो, 900 भयो। 900 को फेरि अघि जस्तै रुट खण्डीकरण गर्नुहोस् अनि कति आउँछ? त्यो चाहिँ 30 आउँछ। 30 लेख्नुलाई त्यहाँ रुट खण्डीकरण गरेर निकाल्नु होला। मैले लास्टमा छोटो समयमा भने किनकि समय सकिसकेको थियो, समयको ख्याल राखौँ अनि बल्ल समयले हाम्रो ख्याल राख्छ भन्दै आजको लागि निर्धारित समय सकिसकेको कारणले भोलि फेरि अर्को नयाँ पाठ लिएर, नयाँ एक्सर्साइज लिएर आउने बाचा गर्दै विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।
अभिभावकलाई पनि धेरै धन्यवाद। रेडियो सुन्ने, फेसबुकबाट हेर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि 104.7 मेगाहर्जबाट मैले बिदा माग्नुपर्ने समय भइसकेको छ भन्दै भोलि आउने बाचा गर्दै म नेत्र सर बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।